दाउरेले हातमा सुनको बन्चरो लियो र उल्टाई पल्टाई हेरेपछि भन्यो, "यो मेरो बन्चरो होइन, मेरो बन्चरो त फलामले बनेको थियो।" यो सुनेर जलदेवता फेरि पानीमा पसे। यसपटक उनले अर्को चाँदीको बन्चरो हातमा लिएर आए। दाउरेले फेरि त्यस बन्चरालाई हातमा लिएर फेरि ओल्टाई पल्टाई हेऱ्यो अनि यो पटक पनि यो मेरो बन्चरो होइन भनेर देवतासँग भनी आफ्नो बन्चरो नभएकाले फिर्ता गरिदियो। अनि जलदेवता फेरि पानीमा डुबे र फलामको बन्चरो लिएर आए। अनि आफ्नो बन्चरो देखेर दाउरे दङ्ग पर्यो। उसले बन्चरो लिँदै जलदेवतालाई धन्यवाद दियो। दाउरेको इमान्दारीबाट प्रभावित भएर जलदेवताले उसलाई सुन र चाँदीको दुवै बन्चरो उपहार दिए।